छातीमा हात राखेर राष्ट्रगान गाइरहेका मान्छेहरूमाथि केपी ओलीले गोली हाने। हेर्नुहोस्,
राष्ट्रगानको नि एउटा इज्जत भएन।
हो, राष्ट्रगान अब हेर्नु।
कम्तीमा वेट गर्नुपर्छ। राष्ट्रगान बजुन्जेली पनि त हान्नु हुँदैन थियो नि।
हो, राष्ट्रगान गाइरहेको व्यक्तिलाई जसले गोली हान्छ र गोली हान्ने निर्देशन दिन्छ त्यसलाई सेनाले गोली हान्नुपर्छ। राष्ट्रगान भनेको त्यस्तो कुरा हो। देशभक्ति छ यहाँ, मन डराउँदैन हामी देशभक्तहरू। राष्ट्रगान गाइरहेको मान्छेहरूलाई केपी ओलीले हान्न लगाएको गोलीको हिसाब किताब हुन्छ, हिसाब किताब हुन्छ।
अब
र यिनीहरू देशका दुश्मनहरू हुन् जसले राष्ट्रगान गाइरहेका मान्छेहरूलाई हत्या गर्छन्। सब्जी किन्न गएकी चेलीलाई गोली हानिएको छ, त्यहाँभित्र मान्छेहरू छन्, ताला लगाइएको छ, ताला खोलौँ प्रहरीलाई भन्दा भन्दै ताला नखोल्नुहोस्, केही पनि मानवीय क्षति छैन भनेर प्रहरीले भनेको सुन्नुभयो होला, होइन? नवीन मैनालीज्यूको भिडियो सुन्नुभयो होला एकचोटि, कृपया उहाँसँग लिनुहोस् अन्तर्वार्ता, जसले प्रत्यक्षदर्शी आफू हुनुहुन्थ्यो र उहाँले आफ्नो भिडियो राख्नु भएको छ। यसो भएको हुनाले पहिल्यै सबै योजना बनाएर दुर्गा प्रसाईको भिडियो हेर्नु होला, उहाँले प्रहरी साथीहरू अब अश्रु ग्यास नहान्नुहोस्, अब नहान्नुहोस् भनेको हेर्नु होला। त्यसपछि भएको छ यो घटना त, उहाँले गाडी लिएर निस्केको त होइन र। अब यसलाई विदेशी दलाल मिडियाहरूले एकतर्फी प्रचार गरेका छन्, बोल्ने कोही भएन भनेर। हामीसँग बोल्ने हिम्मत गर्न सक्छन् राष्ट्रिय भनेका सूचना लुकाउने मिडियाहरू? को सक्छ हेरौँ त। पत्रकारिताको गुरु हुँ, 25 वर्ष पत्रकारिता गरेको छु, पढाएको छु, मैले पढाएका विद्यार्थीहरू सम्पादकको लेभलमा छन्। मसँग पत्रकारिताको धर्म राखेर कसैले प्रश्न गरोस् त, यस्तो हुन्छ? समाचार लुकाउने, विदेशी युएसएआइडीदेखि लिएर एमसिसीको पैसा खाएर। त्यो भएको हुनाले एकतर्फी सूचना यसरी प्रवाह गरियो, सबै गलतै गलत मात्रै आन्दोलनकारीले गरे भनेर। तर केपी ओलीले गराएको हो यो, प्रष्ट छ, उहाँले निर्देशन दिनुभयो।
ओलीजीको यसमा इन्भल्भमेन्ट छ भन्ने तपाईँलाई
Involvement, not only the involvement but the direction, only because of KP Oli and the government.
direct.